नेपाली कांग्रेसले सभापतिको नेमप्लेट र पार्टीको लेटरप्याड अनाधिकृत रूपमा प्रयोग भएको विषयमा ध्यानाकर्षण भएको जनाएको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा बसेको कांग्रेस केन्द्रीय अनुशासन समितिका बैठकले संस्थापन इतर समूहको गतिविधिमाथि आपत्ति जनाउँदै सभापतिको नेमप्लेट र पार्टीको लेटरप्याड अनाधिकृत रूपमा प्रयोग भएकाले विषयमा ध्यानाकर्षण भएको जनाएको हो। कांग्रेस केन्द्रीय अनुशासित समितिका संयोजक तारामान गुरुङले संस्थापन इतर समूहको कार्यालयमा राखिएको सभापतिको नेमप्लेट तथा पार्टीको लेटरप्याड अनाधिकृत रूपमा प्रयोग गरेको बताउनुभयो। पार्टीका नेता तथा कार्यकर्ताहरूलाई आँच आउने गरी गलत आरोप र शब्दहरू प्रयोग गरिएकोमा समेत अनुशासन समितिले रेकर्ड सङ्कलन गरिरहेको उहाँले जानकारी दिनुभयो। संयोजक गुरुङले निर्वाचनका क्रममा भएका अनुशासनहीन गतिविधिहरूका समितिमा हालसम्म प्राप्त 754वटा निवेदन अनुसन्धानको क्रम जारी रहेको बताउनुभयो। महाधिवेशन प्रक्रिया सुरु भइसकेकाले ओडा अधिवेशन सुरु हुने अगावै यसबारे उचित निर्णय गरिने उहाँको भनाइ छ।
निर्वाचनमा कसले कहाँ के आपत्ति विपत्ति के गरेको छ त्यसको न्याय अन्याय सबै हामीले पल्टाएर हेरिरहेका छौँ र हामीसँग 754 जनाको निवेदन छ, 754वटा फाइल छ। हामी त्यो विषयमा छलफल गरिरहेका छौँ। योभन्दा अगाडि पनि हामी नेपाली कांग्रेसको अनुशासन समितिले विभिन्न नेता तथा कार्यकर्ता साथीहरूमाथि हामीले अनुशासनको दायरामा ल्याउने राख्ने हिसाबले हामीले निर्णयहरू गरेका छौँ र अहिले पनि हामीले चाहिँ नेपाली कांग्रेसको बारेमा हामी चाहिँ यो नेपाली कांग्रेसको विधानको 17 को 2 बमोजिम हामी विशेष महाधिवेशनबाट हामी गगन थापा सभापतिको नेतृत्वमा हामी कार्य समिति हामी भयौँ आयौँ र देशभरिका महाधिवेशन प्रतिनिधि महासमिति सदस्यज्यूहरूको भेलाले हामी चाहिँ यो विशेष महाधिवेशन सफल गरेर हामी अहिले 15औँ महाधिवेशनको हामी तयारीमा छौँ। 15औँ महाधिवेशनको हामीले चाहिँ क्यालेन्डर तयार गरिसकेको छ, सार्वजनिक भइसकेको छ र 77 जिल्लामा हामीले चाहिँ निर्वाचन अधिकारीहरू चाहिँ तोकिसकेको अवस्था छ। निर्वाचन समितिले काम गरिरहनु भएको छ र असोजको 16देखि 19 गतेभित्र हामीले केन्द्रीय अधिवेशन सक्ने भन्ने कुरोमा हामी लागिरहेका छौँ र त्यो सक्नुभन्दा अगाडि देशभरि यो 754 जनामा परेको उजुरीहरू बारेमा हामी छानबिन गरेर यसको किनारा लगाउने र हामी त्यो पक्षमा छौँ र हामी चाहिँ वडाको अधिवेशनभन्दा अगाडि नै यो काम सकेर हामी वडाको अधिवेशनमा जाने भन्ने हामी तयारीमा छौँ। त्यो जो सभापतिको प्लेट भनेर टेबलमा राखेर त्यहाँ सभापतिलाई आसन के अरे भनेर चाहिँ हाम्रो आदरणीय नेता शेरबहादुर दाइले चाहिँ आसन ग्रहण गराउनु भयो। त्यो उहाँहरूसँग अहिले उहाँ निवर्तमान सभापति हुनुहुन्छ, उहाँसँग सभापति भनेर पार्टीको विधान सम्मत ढङ्गबाट जाँदाखेरि उहाँलाई सभापति भन्न सकिन्न, तर त्यहाँ सभापतिको प्लेट राखेर गर्नुभयो। एक अर्को कुरो त्यहाँ पार्टीको लेटर प्याड प्रयोग गरेर लेटर प्याडमा लेखेर सम्बोधनका कुराहरू भएको छ, त्यो उहाँहरूसँग त्यो लेटर प्याड प्रयोग गर्ने अधिकार छैन। कानुनी कुरोबाट पार्टीको विधान सम्मत उहाँहरूलाई त्यो लेटर प्याड प्रयोग गर्ने अधिकार छैन र त्यो बेलामा जो साथीहरूले नेता साथीहरूले सभापतिमाथि लगायत पार्टीका नेता तथा कार्यकर्तामाथि आँच आउने गरी पिर पर्ने गरी घोचपेचका कुराहरू कसैले गलत नगरेको कुरालाई चाहिँ गलत हो भनेर चाहिँ त्यहाँ चाहिँ विभिन्न आरोपहरू चाहिँ प्रयोग गर्नुभएको छ, शब्दहरू प्रयोग गर्नुभएको छ। त्यो शब्दहरूप्रति यो अनुशासन समिति नेपाली कांग्रेस सँगै नेपाली कांग्रेस र देशको आम जनताले त्यसको प्रति निहालेर हेरेको छ र त्यो उहाँहरूले जे जे काम कारवाही गर्नुभएको छ यो अनुशासन समितिमा सबै किसिमको अभिलेखहरू हामीसँग सङ्कलन भइराखेको छ र हामीले यो फाइलहरू सबै हामीले चाहिँ त्यो चुनदेवीदेखि लिएर सुकेधारासम्मको कागजपत्रहरू पनि आएको छ र हाम्रो 754 फाइलहरू छ। अन्य अर्को हाम्रो अनुशासन समितिको कार्यकक्षामा त्यो छ।
उहाँले असोज 16 देखि 19 गतेसम्म केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने गरी कार्यतालिका अगाडि बढाइएको जानकारी समेत दिनुभयो।